स्वागत छ हजुरलाई।
Thank you.
आहा, कस्तो राम्रो देखिनु भएको।
Thank you.
हजुरलाई पनि धेरै धेरै स्वागत छ।
Thank you so much दाइ, thank you so much.
हजुरहरू दुईजनालाई दोस्रो पटक, हजुरलाई पहिलोचोटि
नमस्ते।
नमस्ते।
नमस्ते हजुर। के होला त यसो गर्दा? ए भगवान्,
ल ज्वाइँ साहब है, स्वागत छ यहाँ है।
अरे आहा, कस्तो चाहिँ सलक्कै मिलेको के, हाइट पनि सलक्कै।
त्यही त, यो बेला चाहिँ साँच्ची नै अब
सलक्कै।
मैले क्यामेराम्यान दाईहरूलाई अप्ठ्यारो पार्न चाहिनँ, मेरो चिउँडो आइपुगिराख्दाखेरि उहाँहरूको कम्मर आइसक्छ।
जितुले सोच्नै पर्ने बेला आयो।
आमामामा, आयो है।
आयो। ओ वाउ।
ओहो वाह, फुलन्देको आमा, के हो आज त हातभरि छ नि त। ल हेर, आहा
सगुन लिएर आएको नि,
आहा,
भोक पनि लागिसक्यो होला नि तपाईँहरूलाई।
बाफ्रे
तपाईँहरूलाई पनि के भन्नु, तपाईँलाई
उहाँहरूलाई नि त लाग्छ नि, उहाँहरूलाई चाहिँ भोक लाग्दैन।
कस्तो मिठो बास्ना आयो क्या तर।
है,
स्पेसल त हुनुहुन्छ नि त
चिकनको स्मेल।
आमामामा, के हो यो? अनि यो अब के रहेछ भने हेरेर नि, अनि खानै खोजे जस्तो।
होइन? उही चाहिँ पो सुत्केरी हुन ला जस्तो पहिला पहिला हात हाल्छ त। सगुन त अब हातैबाट है, अलि अलि लु। शुभकामना छ अग्रिम है। दुईचोटि खानुपर्छ नानीको भाग पनि।
ल
धेरै चिसो खुवाउनु हुँदैन, नानीलाई चिसो लाग्छ नि फेरि। नानीलाई चिसो लाग्छ, धेरै चिसो नखुवाउनु।
त्यत्रो स्विमिङ पुलमा डुब्दा चिसो लागेन, अब यति दहीले लाग्छ। कस्तो कुरा गरे हौ न।
ल नानीको बुवालाई नि खुवाइदेऊ।
अब के गर्ने, यता पनि त म नि त बाउ हुन ला जस्तो भनेर हेर्दै हुनुहुन्छ। काका
काकालाई पनि खुवाइदिनु।
हजुर
एउटै चम्ची चल्छ?
चल्छ।
तपाईँहरू एकदम क्लोज फ्यामिली हो, चल्छ मलाई थाहा छ।
ल
शुभकामना छ अग्रिम है, एकदमै राम्रो होस् होइन, सक्सेस होस् होइन तपाईँहरूको चाहिँ। अनि तपाईँले चाहिँ अलि एक महिना जति ढिलो गर्नु भएको भए त बरु चारैजना आउनुहुन्थ्यो त, के हतार हो कि होइन?
फुलन्देको आमा, यो यस्तो सौभाग्य प्राप्त भयो हामीलाई कि अतिथि पेटमा लिएर आउनुभयो उहाँले। नजन्मिँदै अतिथि मुन्द्रेको कमेडी क्लबमा, हेर्नुहोस् त कस्तो।
त्यस्तो कुरा नघुमाउँदा नि हुन्छ के लोभी के। अब नयाँ मान्छे लिएर आउँदाखेरि 5-10 रुपियाँ मुख देखाउने दिनुपर्छ नि त, त्यही भएर लोभी। अब काखमा लिएर आयो भने त 5-10 रुपियाँ पैसा दिनुपर्छ नानीलाई, पेटमै लिएर आएपछि त होइन। एनिवे आज सबै हाम्रो प्रियङ्काजीको पेटको मात्रै कुरा भएछ, उहाँहरूको बिचबिचमा बोर्डिङ त भएको छैन नि दुईजनालाई, केही छैन।
छैन।
ल अग्रिम शुभकामना। अरू पनि यहाँ ल्याएको थिएँ,
आहा
मनपर्छ पर्दैन? मनपर्छ, लिनुहोस् न एक एक पिस, खानुपर्छ है।
हजुर, हस्, thank you.
मन लागेको कुरा खाइहाल्नु नि, फेरि पछि नानी रियाले भयो भने त रियाल चुह्यो भने त
हस् हस्।
पुछिदिउँला नि त, पुछिदिउँला नि।
लिनुहोस् तपाईँ पनि लिनुहोस् न,
हेर्नुहोस् रे।
रियाल चुहेपछि पुछ्नु पऱ्यो नि।
हस्, thank you.
Thank you.
अध्यक्ष खानुहुन्छ?
म खान्न, मेरो बहिनीलाई खुवाउ, त्यही ठुलो कुरा।
खानेकुरा कहाँ भाग्यमा लेख्या छ त। म पनि अलिअलि सुत्केरी त हो त।
ए आफै खाने, अरूलाई पाहुनालाई खुवाउनु पर्ने, आफै खाने।
हजुर,
तपाईँ त भूतपूर्व सुत्केरी हो नि।
तै पनि त पिरा बेठा सम्झ्या छु नि त, त्यही भएर होइन। अब सुत्केरी होइन, आमा बन्नु भने मात्रै त कति गाह्रो हुन्छ होइन, हामीलाई थाहा छ, मलाई थाहा हुनै बाँकी छ, त्यही भएर नि मेरो चाहिँ एकछिन
प्रियङ्काजीको भनाइअनुसार त त्यति आमा बन्न त्यति धेरै गाह्रो हुँदो रहेछ, सजिलो रहेछ। म त इन्जोय गरिरहेको छु, कस्तो रमाइलो भइरहेको छ भन्नु भएको छ त।
एक महिनापछि थाहा हुन्छ। आमा बन्न यति गाह्रो हुन्छ कि 20वटा करङ भाँचे भन्दा नि डेन्जर हुन्छ है। फेरि त्यसो भन्ने बित्तिकै फेरि अपरेसन हतार पतार गर्नु हुँदैन है, अब पछि भविष्यलाई पनि हेर्नु पऱ्यो, हामी काम गरी खाने मान्छे।
मलाई किन हेर्नु, मैले काट्न ल हेरे हेरे भयो, डर
पछि फिल्म खेल्न जानुपर्छ।
अनि अर्को कुरा नि, अब सुत्केरी अवस्था अब सबैलाई रोग एउटै हो।
पो लाग्यो। हजुर भन्नुहोस् न।
अनि आज पनि होइन सुत्केरी अवस्थामा हामीलाई त कस्तो के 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 हुन्थ्यो क्या, अचम्म अचम्म खालको त्यो माटो कोट्याएर खाने त्यस्तो त्यस्तो मन लाग्ने हुन्थ्यो। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? भुइँ कोट्याइ खाने
त्यो चाहिँ नि न्युट्रिसनहरू नपुगेर, खाना नपुगेर हुने हो कि उहाँलाई
न
त्यस्तो ठुलो कुरा नगर्दा हुन्छ।
पुगेको छ।
हाम्रो त भुइँको घर थियो, भुइँ कोट्याएर खान्थ्यौँ, उहाँको मार्बल छ, मार्बल कोट्याएर खान मिल्दैन। सिधै भन्दा भइगयो नि।
मार्बल होइन पार्केटिङ, मार्बल होइन पार्केटिङ।
पार्केटी
पार्केटिङ।
मार्केटिङ त्यो भनेको अब के भन्ने,
त्यो भने के हो? भने के हो?
पार्केटिङ भनेको यस्तै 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 हो।
यस्तो यस्तो
अनि कहाँ
पार्केटिङ।
ए यस्तो, त्यही त, यस्तो कोट्याएर खानु मिल्दैन, हाम्रो त भुइँको घर त भुइँ।
कोट्ने हो?
अनि अर्को कुरा नि, यो अवस्थामा होइन अब आफूलाई खान मन लागेको कुराहरू खानुपर्छ अरे होइन, नानीलाई राम्रो हुन्छ अरे होइन। म त एउटा आमा हो नि त, सम्झाउँदैछु, सुनिराख्नु, तपाईँलाई पनि काम दिन्छ।
हस् हस्, म नोट गर्छु।
भोलिपल्ट आमा हुँदाखेरि
हजुर।
अनि के भन्छ, अनि त्यो आफूलाई खान मन लागेको कुराहरू खाइहाल्नु। अनि यो बेलामा चाहिँ नि झन् भन्छन् खोर्सानी चोरेर खानुपर्छ अरे के, झन् नानी ट्यालेन्ट हुन्छ अरे, बुझ्नुभयो? फेरि खोर्सानी चोर्दा अलि लाम्चे खोर्सानी चोर्नु, डल्ले खोर्सानी चोर्यो भने रिजल्ट।
चिरे खोर्सानी, हामी त चिरे खोर्सानी हो नि।
डल्ले खोर्सानी हो।
ल मिठाई पनि खुवाउनु नि त अनि अब।
मिठाई माछा नि एउटा लिनु नि
होइन भयो,
भइहाल्यो अब, अहिले गर्नुहुन्छ नि
भयो भयो।
हो, तपाईँले त खानु पर्थ्यो।
त।
म माछै खाँदिनँ त्यसैले हो कि।
अब के गर्नु अब है, एक महिनापछि नानी हुनेवाला छ अरे नि, त्यस पछाडि भ्याउनु न भने अब तेलहरू लाउनुपर्छ सुत्केरी अवस्थामा होइन, आफ्नो स्वास्थ्यलाई तेल दल्नु पऱ्यो भने मलाई बोलाउनु है।
हजुर
थाङ्ना चाहिँ धुँदिनँ, थाङ्ना धुने।
थाङ्ना धुँदा पानी हालिदिने उहाँ।
म त सम्झिन्छु कि अब होइन, अब उहाँहरूको अब स्टाइलै फरक, थाङ्ना धुँदा पनि ग्लोभ्स लाएर होला कि है, कि कस्तो?
होइन, आउँछ त, आउँछ त,
डाइपर चेन्ज गर्न आउँछ? पहिला थाहा हो र देखेर पनि।
होइन
ल केही छैन, अब मिठाई बारेर म नि जान्छु। ल के गर्नु, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, हाम्रो त नानी जन्मेर यत्रो हुर्किँदासम्म कसैले थाहा पाएनन्। भाग्यमानी बाउ आमा। ल मिठाई
उसैलाई खुवाइदिनु,
उहाँलाई नै,
सानो दिनुभयो पनि हुन्छ, धेरै खाँदैन।
हजुर
वा ताली है ताली।
उहाँलाई सानो दिएपछि मेरो भाग ठुलो आउँछ भनेर होला नि।
आमामा, म त धेरै खान सक्दैन,
खाइदिनु खाइदिनु।
हजुर
धेरै खाँदिनँ त, म त गुलियो खाँदिनँ, अलिकति मात्रै दिनु। गुलियो नखाने मान्छे क्या फेरि म, भन्दैमा फेरि ठुलो आयो।
त्यही खाउला प्रसाद।
नखाने भए नखानु नि त, ढिलो भइसक्यो, ढिलो भइसक्यो।
आफ्नो छोरा दिनु परेन।
अर्काले दिन लाग्यो खाएको। फेरि खुवाउ, फेरि खुवाउ, फेरि खुवाउनु।
अनि मैले यो गोलो राम्रो चक्लेटलाई धुप्ट्याउँदा धुप्ट्याउँदा त के खालको?
धुलो धुलो।
ल
ऊ डल्लै।
म
हजुर
खै यहाँ ल्याउनु, अब म खान्छु यहाँबाट।
हो।
अर्काको घर हातमा भएको
खाइहाल्नु खाइहाल्नु, धेरै नखानु है, पछाडि गएर म खानु पनि पर्छ।
ए ल
ए बेलती यार, यत्रो दही चिउरा खुवाउन बोलाएको छ, सबै उहाँलाई खुवाउनु पर्छ, आफै खानुपर्छ त।
होइन यो त हँसाउन मात्रै लिएको, पर गएर खानुपर्छ त, हामी लट्टेले पर्खिरहेछ। खानुस् खानुस्।
तपाईँ हेरिरहने हो खाइरहेको।
चोखै लाग्छ, चोखै लाग्छ त्यहाँ।
हजुर लाग्दैन हो
ल फुलन्देको आमा केही छ तपाईँको भन्नुपर्ने, केही अनुभव लिनुपर्ने लिनु।
यो अवस्थामा, अलि राम्ररी खाना खुवाउनुहोस्। हेर्नु त सुत्केरीको अवस्था,
सुत्केरी सुत्केरी भयो कहिले कहिले भएपछि सुत्केरी के छ त?
सुत्केरी होइन हुनेवाला सुत्केरीको अवस्था, हुनेवाला सुत्केरीको भन्दैछु क्या। अहिले घरबाट केही नखाइ नखुवाइ ल्याउनु भयो क्या हो?
कहाँ
पुग्यो म।
बरु आफू खाँदैन उसलाई खुवाउँछ,
खानु खानु अझै पुग्यो, म जान्छु ल दाइ।
अब चाहिँ भयो।
ल यहीँ राखिदिनु न मिठाई, यहीँ राखिदिनु।
त्यो मिठाई लिनु मात्रै बस्दा रहेछ।
यहीँ राखिदियो हुन्छ,
त्यसो भए लट्टे नारिया मलाई यो चाहिँ।
ओके
दिदी भेनाजु नमस्कार।
नमस्ते।
आयो है सालो।
भेनाजु
हजुर राम्रो रहेछ,
टाउको टाउको
ठुलो रहेछ, हजुर हजुर एकदम ठुलो टाउको।
हेर त, भेनाजु र भालेको टाउको बिच लप पर्न थालिसक्यो। कठै मेरो भागा खुट्टा त होला भन्ने ठान्नुभयो उहाँले।
ल
भेनाजु
लड्डु
बोल्दा पनि रहेछ त।
हजुर
अनि त चाहिँ के दिदीलाई चाहिँ अहिलेदेखि भालेको जोर्जम?
ए अँ दिदीलाई यो भाले सुत्केरीमा है दिदी, अनि यो घिउ आहा सर र बजाउनु न के टुवा पर्छ हो, अर्का भुँडी हेऱ्यो भने टुवा पर्छ नि।
हजुर
ए सर र पानी घट्टामा मेरी दिदी दुई जुकी हुँदैछन्, घिउ ल्याइदिन्छु टिनकै बट्टामा।
दिदी भिनाजु
Thank you.
Thank you.
अब यहाँ फेरि अर्को कुरो पनि छ क्या।
के छ फेरि?
भिनाजु यी जुवानो है। भिनाजुको पर्काउने बेला त आएको आइ आएको आइ छ। ओहो दिदी भिनाजुको क्या के भिडियो हेर, भलक भिडियो हेर, दिदी फेरि यसो। त्यो मोहीको स्टाइलको नाम चाहिँ साइड लाइट मोही। अब पहिला पहिला पो घुवापो अँगाला हालेर मोही खान मिल्थ्यो, अनि फेरि सिधै अगाडिबाट मोही खायो भने भिनाजु कुपरी पर्दो रहेछ यसो। अनि भिनाजुको दिदीको पेट यहाँ ठ्याक्क ब्यालेन्स मिल्दो रहेछ, अनि यसरी खाने। यो मोहीको नाम फेरि धनुष टङ्कार किस। यस्ता मोही खाएको भिडियो धेरै छन् है दिदी है।
हस्, धन्यवाद।
भिनाजु एकचोटि मोही खानु नि भालो
भयो।
Bye Lattu.
Bye bye.